शशाङ्क बाबु के कुरा भइरहेको थियो?
होइन दाइ, हाम्रो एकजना साथीले चाहिँ बिपिसिएल 3 वर्ष अगाडि लिनु भएको रहेछ।
अच्छा,
अनि त्यसपछि आज यो अहिलेको टाइममा चाहिँ बल्ल टाइम आयो, त्यही भएर आफ्नो स्क्रिप्टमा चाहिँ धैर्यता गर्नुपर्छ, डिसिप्लिन भएर बस्नुपर्छ, पेसेन्स चाहिन्छ भनेर उहाँले कुरा राख्नु भएको सर।
सही कुरा, सही कुरा, एकदम सही कुरा।
त्यही त, आफूले बरु स्क्रिप्ट लिन अगाडि चाहिँ बरु 10 चोटि सोच्ने नि दाइ, म किन छिर्दैछु, के गर्नलाई छिर्दैछु, के हो यो स्क्रिप्ट, बरु 10 चोटि स्टडी गर्ने, 10 दिन ढिलै किन्ने, 10 रुपियाँ महँगोमा किन्ने, तर एकचोटि किनिसकेपछि ट्रस्ट चाहिँ त्यो स्क्रिप्टमा हुनुपर्छ जस्तो लाग्छ कि दाइ मलाई। साथीहरू त्यसै आत्तिनुहुन्छ यहाँ, त्यसै उ गर्नुहुन्छ। ठिक छ दाइ, अब बुझ्नेले बुझि नै राख्नु भएको छ। जस्तै अब हाम्रो डन सर हुनुहुन्छ, प्रभात सर, एड सर, दुई चारजना हाम्रो एमके सरहरू, उहाँहरू सबैजनाले बुझ्नु भएको छ। अब अलिअलि दुई चारजना साथीहरूको चाहिँ अलिकति मन चञ्चल हो कि के हो, अब मार्केटमा नयाँ भएर नि हुनसक्छ दाइ है।
के थाहा, नयाँ भएर कि बढी जान्ने भएर थाहा छैन।
हजुर। ल साथीहरू प्रश्न राखौँ है त, केही छ भने।
सिन्धु त जहाँ छ त्यहीँ छ,
दाइ आज एसआइएफसी त बबाल भएको छ त हौ अनि।
हजुर।
सिन्धु त जहाँ छ त्यहीँ छ। अरू स्क्रिप्टहरू कति झरेका छन् त्यसको कुरा छैन यहाँ।
हो त।
मैले त हेर्न पनि भ्याइनँ, त्यो न्युज आएपछि मैले अहिलेसम्म हेरेको पनि छैन।
सिन्धु चाहिँ मैले चाहिँ एभरेजिङ गरेँ है दाइ।
सिन्धु 843 रुपियाँ छ है, अनि कति 4 रुपियाँ घटेको छ।
हो।
सिओआरबिएल 122 रुपियाँ घटेको छ। जिआरडिबिएल 57 रुपियाँ घटेको छ। एसएपिडिबिएल 29 रुपियाँ घटेको छ। थाहा होला नि हजुर। भनेपछि
हो हजुर।
के भन्नु,
केही छैन दाइ, अब
दाजु, मैले हजुरलाई सानो प्रश्न राखेँ ल।
आज सिन्धुमा दाइ अलिकति आएको थियो भने त सर्किटै लाग्थ्यो होला। के भयो दाइ लास्ट टाइममा?
त्यस्तो सर्किट लगाउने आज विचार पनि थिएन। हो, यदि त्यहाँ तपाईँको पछि त्यो 2-3 हजार किता नबढेको भए 10-15 रुपियाँ। अब कुरा यस्तो छ नि त, साथीहरूले त्यो 45 मिनट पछि पनि 50मा राखेको राखे भयो कि सेल।
ए तर फरक पर्दैन दाइ, अब तल झर्ने देखिएन होइन।
ठिक हजुर, जबसम्म डिसिप्लिन ट्रेडिङ हुन्न तबसम्म कसैले पनि पैसा कमाउँदैन, न मैले कमाउन सक्छु न अरू कसैले कमाउन सक्छ। मलाई त्यस्तो लाग्छ है। पैसा कमाउन त्यति सहज छैन जति लागिरहेछ साथीहरूलाई, त्यति सहज चाहिँ छैन।
आज हजुर त्यो दिउँसो लास्ट आवरमा यसो अलिकति अपसेट हुनुभएको थियो, कृपया यसो त्यसको कारण यसो भनिदिनु, खुलाइदिनुहोस् न सबैलाई।
आज भोलि 24 घन्टा अपसेट रहन्छ यार।
गाह्रो छ नि दाइलाई पनि।
कुन दिन हामी खुसी छ होइन? चारवटा स्क्रिप्ट छ, चारैवटा डाउन भएपछि अपसेट भइहाल्छ नि मान्छे होइन? सो
ठिक छ दाइ, चारवटाले 4 दिन लगातार सर्किट हान्ने दिन पनि आउँछ दाइ।
तर आज एउटा कुरा चाहिँ तपाईँको एसआइएफसी चाहिँ राम्रो बाई गर्नुभएछ दाइले।
50,000 जम्मा बाई भएछ, धेरै आएन।
एकचोटि फ्लोर खाली गर्नुभयो दाइ।
एकचोटि फ्लोर खाली गरेँ, त्यहाँ धेरै सेल आउँछ जस्तो लागेको थियो तर आएन। त्यही हो। भुवने, ओ भुवने,
साथीहरू नसम्झ।
मार्केटमा एउटा अचम्म के लाग्छ भने अब यो भुवनेले मेरो नाम लेख्दो रहेछ, तबसम्म त ठिकै थियो होइन। त्यो श्रवण गोयलको नाम लेखेको छ, अनिल रुङटाको नाम लेखेको छ, त्यसपछि तपाईँको अजितजीको नाम लेखेको छ होइन।
अनि कसको देखिरहेको थिएँ, अरूको थियो, कौशलको नाम थियो होइन। भनेपछि के ट्रेडिङ गर्नु नै अपराध रहेछ भन्ने कुरा जस्तो त्यस्तो फिल आयो। के हो साथीहरूको विचारमा ट्रेडिङ नै अपराध हो? किनबेच
होइन दाइ, यो एउटा चाहिँ के लाग्छ भने नि, यो अब यो जस्तै उनीहरूले लेख्छ होइन, त्यसको आधार त्यसको प्रमाणहरू पनि त चाहियो नि तिनीहरूसँग पनि भन्ने कुरा हो क्या।
नेपालमा बसिरहेछौँ, यहाँ न कुनै आधार छन् न कुनै प्रमाण चाहिन्छ। यहाँ त पावर पोजिसनमा कोही बसेको छ भने उसले जे पनि गर्न सक्छ। र
तर कुनै न कुनै बेला त समग्र सबैलाई यो ह्याम्परै हो दाइ होइन।
मार्केट सिद्ध्याउने स्ट्राटेजी हो यो। अब आज अजितले भन्दै हुन्थ्यो कि यो त्यो पालेले लेखाइरहेछ, पालेले सबै पठाएर, पाले चाहिँ 24 घन्टा बिएचएल गर्दा चाहिँ उसको खिलाफ केही नबोल्ने, काका मामाको खिलाफ केही नलेख्ने, अरू जसले आफ्नो पैसा लगानी गरेर काम गरेर आएको छ उनीहरूको खिलाफ बोल्ने, त्यस्तो पनि हुन्छ।
उनीहरूलाई तपाईँको 100 रुपियाँको स्क्रिप्ट चाहिँ 50 रुपियाँमा झरे हुन्थ्यो जस्तो लागिरहेछ क्या दाइ
यो ठुलो भइसक्यो कि गुन्डागर्दी माफिया तन्त्रको एउटा हिस्सा भइसक्यो कि मार्केट।
मेरो विचारमा।
र यो मार्केटमा कुनै बस्नु उपयुक्त मलाई लाग्दैन। यस्तो
यस्तो मान्छेसँग त्यो उयो झोकेर चाहिँ बस्ने नै होइन नि हामी।
होइन, हामी झुक्ने कुरा होइन।
त्यस्तो त्यो आज लेख्छ भोलि त आफै सकिन्छ नि।
अब जसले पनि किन्छ त्यही गलत हो, त्यही माफिया हुन् भने कसले किन्छ यहाँ? सर्किट लगाउनु
होइन दादा, यस्तो के किन्ने र बेच्ने त्यो चाहिँ माफिया हो भन्न थाल्यो भने त यो मार्केटै बन्द गरिदियो भने दादा, होइन र?
त्यही त भने त यो त गजबै भइसक्यो यार, यो त बुझ्नै नसकिने भइसक्यो।
अनि यो त सबैले कुरा राख्नुपर्छ नि, यो आम लगानीकर्ताले चाहिँ यो विषयमा यस्तो कुराहरूमा चाहिँ अलिकति होइन यो तपाईँको सेवनलाई पनि अलिकति चाहिँ अवार गराउनु पर्ने भयो क्या अलिकति राम्रैसँगले।
लगानीकर्ताहरू त्यस्तै डर छेरुवा कतिजना छन्, म बाहेक कसैको आवाजै सुन्नुहुन्न तपाईँहरूले, बुझ्नु भएन?
होइन, स्वतन्त्र तपाईँको समग्र तपाईँको चाहिँ सबैलाई लगानी गर्ने अधिकार छ होइन। तपाईँको सबैलाई त्यो त्यसको अधिकार, त्यसको चाहिँ तपाईँको चाहिँ कर्तव्य पालना गर्नुपर्ने र त्यसमा त्यो विपरीत भयो भने त्यस बापतको त्यो दण्ड सजाय पनि तपाईँको चाहिँ यकिन गरेर चाहिँ एउटा चाहिँ हुनुपर्ने चाहिँ केही चाहिँ हो क्या, नियम चाहिँ त्यो हिसाबले चाहिँ बन्नुपर्ने हो जस्तो लाग्छ।
त्यो कुरा होइन, तपाईँको गलत गरेको हुन्छ भने त्यसको लागि नेप्से छ, त्यसमाथि सेबोन छ, त्यसमाथि तपाईँको सिआइबी छ, त्यसमाथि तपाईँको अदालत छ, तीन तीनवटा तहको अदालत छ। के पत्रकार नै सबै थोक हो र आजको दिनमा? यस्तो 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 अवस्थामा
अब यसले अहिले बिहान एउटा सेयर गर्नुभएको थियो नि भाइ, त्यो मानहानि सम्बन्धी चाहिँ त्यो भन्ने के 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 म त्यहाँ देखिरहेको थिएँ।
अब हेर्नुहोस्,
अब यसलाई पनि त्यो हिसाबले गर्न पाइँदैन र?
धेरै कुरा गर्न पाइन्छ, धेरै कुरा भइ पनि रहेछ, तर हामी देवपुत्र होइन नि। के हामी भएको भए त हाम्रो तुरन्तै उसरी हाम्रो पनि दर्ता भएर समातिहाल्थे। के भन्ने यार, ए यस्तै छ यो जिन्दगीमा, के के देख्न पाइन्छ
होइन, यस्तो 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 छ क्या दाइ, कुनै न कुनै बेला टर्निङ पोइन्ट पक्का आउँछ होइन। र तिनीहरूको पनि अहिले जसरी उनीहरूले चाहिँ एउटा चाहिँ नेगेटिभ चाहिँ हावा फैलाइराखेका छन् होइन, र अब आज तपाईँ हामीलाई फैलाइरहेको छ, भोलि सब अरूलाई पनि त्यसले पक्का छोड्दैन होइन। हामीलाई खाने बाघले त अरूलाई पनि नखाला भन्न त पक्का सकिँदैन। र कुनै बेला फन्दामा जब पर्छ त्यस पछाडि अनि त्यसको पनि जिन्दगी चाहिँ राम्रै होला।
होइन। यस्तो छ कि यस्तो जब यो अत्याचार चाहिने भन्दा बढी बढ्छ नि, अनि त्यस बेला के हुन्छ थाहा छ? कानुन जनताले आफ्नो हातमा लिन थाल्छ होइन।
हो।
सो मैले त यस्तो नहोस् होइन, तर कस्तो सिचुएसन हेरेर आएको छ भने यही अवस्था रह्यो, यसरी नै बजारलाई बिगार्दै गयो भने कुनै दिन कुनै व्यक्तिको मब लिन्चिङ भयो भने ठुलो कुरा होइन कि, बुझ्नु भएन?
हो हो
यस्ता व्यक्तिहरू घातक हुन्, बजार द्रोही हुन्, एन्टी सोसल एलिमेन्ट हुन् र यस्ता व्यक्तिहरूले लाई सजायको दायरामा ल्याउनुपर्छ।
हो, सही कुरा। यो कुरा मैले पनि तपाईँलाई फ्याक्ट कुरा भनेको यही हो क्या। यिनीहरूलाई चाहिँ यो अनावश्यक कुरा गर्ने, एउटा चाहिँ तथ्य प्रमाण बेगरका कुरा गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ मिडिया भन्दैमा, सोसियल मिडिया अथवा मिडिया भन्दैमा त्यो किसिमको चाहिँ फैल्याउनु भएन। त्यसको रियलिस्टिक कुरा के हो त्यो गर्न पर्यो, होइन? यदि रियलिस्टिकै हो भने त्यसमा त उसलाई पनि त त्यो केही गर्ने कुरा आउँदैन। तर अनरियलिस्टिक कुरा बताउने होइन, गर्ने, यता छाप्ने, के गर्ने, त्यो हरेको तालमा त्यो गरे जस्तो एउटा चाहिँ पत्रकार, एउटा चाहिँ अथवा चाहिँ सोसियल मिडियाले कस्ता कस्ता कुराहरू अप्नाउनु पर्छ भन्ने कुरै यदि थाहा भएन भने या त जसलाई जे लेख्यो त्यही हुने रहेछ नि त।
तपाईँ एउटा कुरा भनौँ, यो मिडिया केही पत्रकारले गर्दा मार्केट अहिले 2600मा छ, नत्र अहिले अलरेडी 3000-3500मा हुन्थ्यो कि।
हो हो, त्यो पनि मलाई पनि लाग्यो।
गर्नै चाहन्नन्, कन्ट्रोभर्सीमा पर्नै चाहन्न। कतिजना म जस्तो कन्ट्रोभर्सीमा परी परी काम गर्ने यार, काम गर्न मन छ त छैन यार।
तर आत्तिनु हुँदैन दाइ, अब तपाईँ हामी त आत्तिने कुरै भएन।
जस्तो यो न्युजहरू छ नि, न्युजहरू, पोर्टलहरू, मिडियाहरू, मिडिया हाउसहरू यस्तो बिना प्रुफ यस्तो जे मनलाई त्यही लेख्ने, मार्केटलाई जहिले पनि मार्केटलाई खसाउने रूपले त्यो तरिकाले लेखिरहेको हुन्छ। हाम्रो नियम निकायहरूले किन यसलाई चाहिँ त्यो टिका टिप्पणी किन गर्दैन यो? मैले अहिलेसम्म एउटा विज्ञप्ति नै लेखेको देखाएको छैन क्या।
तपाईँलाई म एउटा कुरा भन्छु, 20 नम्बर ब्रोकरसँग पैसा लिनु छ, पक्राउ पुर्जी जारी भइसक्यो किशन कुमार अग्रवाल, सेभनले त्यही पनि उसको लाइसेन्स खारिज गरेको छैन। बुझ्दै हुनुहुन्छ हजुरहरूले?
हो, बुझ्दैछ दाइ।
20 नम्बरले
हजुर हजुर।
आज पैसा नदिएको 3 वर्ष भइसक्यो। यहाँ सोसियल मिडियादेखि लिएर हरेक ठाउँमा पुगिसके। कति कति आतङ्क छ कि उनीहरूले के त भनिदिनु पर्यो तपाईँको पैसा निस्किँदैन।
हो, त्यो भन्न सक्नु पर्यो कि चाहिँ।
उनीहरूले भन्छ कि हामीले निर्देशन दिइसक्यौँ पैसा दिन, उताबाट पैसा आउँदैन। अनि प्रहरी कहाँ गएर पक्राउ पुर्जी जारी गराइसक्यौँ, 6 महिना भइसक्यो, त्यो भए पनि त्यो दिल्ली गएर बसिदियो। दिल्ली गएर बस्दा पनि अब पैसा, अब छोरो यहाँ घुम्छ 24 घन्टा होइन, भन्छ दिपेन्द्र अग्रवाललाई कारवाही गर्नुपर्छ, उसमाथि मुद्दा हाल्नुपर्छ होइन। मलाई अचम्म लाग्छ कसरी देश चल्छ, देश कसरी चल्छ साथीहरू।
तर आउँछ दाइ, कुनै बेला आउँछ
एउटा लगानीकर्ताको 22-22 लाख रुपियाँ अड्किँदा कसरी लगानीकर्ताहरू आश्वस्त भएर यो मार्केटमा त T+2 भनेको 2 दिनमा पैसा पाउनु पर्ने नि हामीले
पक्का। हो त,
होइन, र नपाएपछि त्यसको जिम्मेवारी नेप्से र सेवन हुने, ग्यारेन्टर हो नि।
ग्यारेन्टर हो। यस,
खै त त्यो ग्यारेन्टरहरू
यदि ग्यारेन्टर बस्न सक्दैन भने त्यो त्यसलाई त्यो ढिसमिसै गर्दै भयो क्या,
के भन्ने यार, अचम्म लाग्छ
होइन? यदि एउटा चाहिँ एउटा नियमनकारी निकाय यदि त्यसरी बस्ने हो भने
यो डनजी, मलाई अचम्म लाग्छ। नियमकारी निकाय मात्र लगानीकर्ताहरूलाई तर्साउन धपाउनको लागि हो कि नियमन गर्नको लागि हो? यो ब्रोकरले पैसा नदिएपछि त्यो ब्रोकरलाई को लाइसेन्स खारिज गर्न सकिन्छ, त्यसमाथि कारवाही गर्न सकिन्छ। प्रहरी समेतले दोषी देखेर पक्राउ पुर्जी जारी गरे पनि केही छैन,
केही छैन।
उनीहरू निर्धक्क काम गरिरहेछन्। छोरो सबै पावर सेन्टर दिनभरि दौडिँदो रहेछ, पैसा अफर गर्छन्, कि ल उसलाई मजबुर गर्न उसको खिलाफ केही मुद्दा चलाइदिउँ, उसलाई तल पारिदिउँ ताकि उसले पैसा बार्गेन गरोस्। त्यस्तो पनि हुन्छ यार देशमा। के देशमा जन्मियो यार। म त साँच्चै भन्छु यार, यस्तो भएर कसैले भन्छ देशभक्त, बा म छुइनँ होला यार। मलाई त लाग्छ म न त देशभक्त हो न राम।